नमानेर त हुँदै भएन, कसरी स्थिति भयो। र यो चाहिँ हाम्रो आठे गाउँपालिका वार्ड नम्बर 4 र 5लाई जोड्ने र नवनिर्मित बन्नै लागेको एउटा पिच बाटो हो। यो पिचको बाटो हस्पिटल लाइनदेखि स्वाट्ट छिरेको बाटो हो। एकदमै राम्रो बाटो छ। तपाईँहरू तल्लो बाटो, माथिल्लो बाटो, माथिल्लो त अब त्यसै पनि पिच भइहाल्यो, अझ माथिल्लो गेममा एउटा बाटो त छ, तर पनि त्यो बाटोभन्दा पनि यो बाटो सर्टकट राम्रो बाटो, छिटो बाटो छ। युवाबाट हिँडेको 3 मिनटदेखि 3.5 मिनटको आसपासमा चाहिँ हामी छाते ढुङ्गा पुग्न सक्छौँ, होइन? छाते ढुङ्गाको छाता भएको स्थानसम्म पुग्न सक्छौँ। भने पछाडि हामीले एकदमै नजिकको बाटो, नजिकको गन्तव्य चाहिँ यो भन्न सक्छौँ हामीले आजको यो अवस्थामा। र यहाँहरूले मेरो युट्युब च्यानल विप्लव श्रेष्ठ हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। होइन, अब भर्खरै सुरु गरे हो, त्यत्रो धेरै थम्बनेल सम्नेल यिनीहरू केही राख्ने पनि अलिक छैन, त्यस कारणले गर्दा असहज केही होला यहाँदेखि यहाँहरूले त्यो कुरालाई बुझेर मलाई साथ सहयोग गरिदिनुहुनेछ भन्ने म पूर्ण विश्वास छु साथीहरू। मौसमले निकै च्यालेन्ज गरेको छ, सबैतिर हुस्सु लागेको छ, खासै देखिहाल्ने स्थिति छैन। त्यसैले बाटोमा गाह्रो छ, बाटो बनाएछन्, बनाउँदै थिए म त्यहाँदेखि यहाँबाट भन्दै र यो आमा हुस्से त भव्य लागेको छ पो। हुस्से पो लाग्यो रे, हुस्से लाग्यो रे, हुस्से लागेपछि हुस्से लागेर जनजीवन ध्वस्त त भएको छ आजको दिनमा भन्दा नमिल्ने। तर नेपालभरि आज 2 दिनमा चैत 6 र 7 गते अत्याधिक रूपमा हावाहुरी चल्ने, काहीँ क्षेत्रमा पानी पर्ने आदि इत्यादि भएको हुनाले कृपया तपाईँहरू सतर्क बस्नुहोला, लामो यात्रा नगरिदिनु होला। छप्प छेकेको छ यो छाते ढुङ्गाको देउरी बजार। मैले भनेको थिएँ ठ्याक्कै 3